www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीमा हामीले नेपाली फिल्म क्षेत्रसँग आबद्ध विभिन्न तह र तब्काका व्यक्तित्वसँग रोचक भलाकुसारी गर्दै आइरहेका छौँ। आज कुराकानीको यो श्रृङ्खला निकै रोचक हुनेवाला छ, किनकि आज मसँग नेपाली चलचित्र क्षेत्रको एकजना सशक्त पिलर हुनुहुन्छ, जसले आफ्नो कला कौशलको अभिनय मार्फत नेपालीमाझ अमिट छाप त राख्नु भएको छ नै, यो यात्रा बलिउडसम्म पुगिसकेको छ र उहाँको चाहना बलिउड मात्र होइन, अब हलिउडमा पुगेर नेपाली चलचित्र क्षेत्र मार्फत ओस्कार अवार्ड नेपालमा भित्र्याउने समेत रहेको छ। यति ठुलो सोच र चाहना बोकेका कलाकार आज मसँग हुनुहुन्छ, जसको नाम नेपाली चलचित्र क्षेत्रमा लिँदा आम दर्शकले गर्व पनि गर्छन्। यो नाम हो सुनिल थापा। नामको अगाडि धेरै विशेषण जोड्नु आवश्यक छैन, किनकि यही चलचित्र क्षेत्रमा उहाँले आफ्नो कपाल फुलाइसक्नु भएको छ। खास गरिकन नेगेटिभ क्यारेक्टरका कारण अत्याधिक दर्शकमाझ उहाँ रोजाइमा त पर्नुहुन्छ, तर कतिको लागि डरको विषय पनि छ कि साँच्चीकै पर्दामा जस्तै उहाँ डरलाग्दो त हुनुहुन्न। यो कुरा रहिरहँदा वास्तविक जीवनमा यति मिलनसार व्यक्ति हुनुहुन्छ। आज मसँग सुनिल थापा हुनुहुन्छ। उहाँसँग म नेपाली चलचित्रको समग्र सेरोफेरो, साथमा उहाँले अभिनय गर्नुभएको फिल्म शेरबहादुर, जुन माघ 19 गतेदेखि देशभरिका सिनेमाघरमा प्रदर्शन हुँदैछ र यो चलचित्रको विषयमा पनि कुराकानी गर्छु। सर्वप्रथम त म फिल्मी कुरामा welcome गर्छु सुनिल दाईलाई। दाई, हार्दिक स्वागत छ।
श्याम सरलाई पनि नमस्कार र सम्पूर्ण फिल्मी कुरा हेर्न गइरहेको दर्शकहरूलाई सुनिल थापाको नमस्कार।
दाई, कहिलेकाहीँ म अब यौवन छु, जवान छु, यो चलचित्र क्षेत्रको सम्पूर्ण गतिविधि आम पाठक र दर्शकलाई सेयर गरिरहँदा कहिलेकाहीँ म आफै पनि अत्यासपूर्ण यो जिन्दगी जस्तो लाग्छ, तर तपाईँले यही क्षेत्रमा कपाल फुलाउनु भएको छ। यो बडो रोचक यात्रा छ। म जस्तो जवानलाई त 5-6 वर्षको अवधिमा अत्यास लाग्छ भने त्यति बेला 4-5 वर्षमा एउटा सिनेमा बन्थ्यो। कहाली कहिले लागेन? जिन्दगीलाई फर्केर एकचोटि तपाईँले हेरिदिनु पर्यो, किनकि तपाईँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
वेल, टु बी अनेस्ट, मेरो कपाल फुल्ला सेतो होला भनेर मैले सोचेको थिइनँ र मेरो चाहना पनि छैन कि यो फुल्यो, तर अब this is natural. तर मैले अब यो क्यारेक्टरहरूले गर्दा अब यो आज हजुरहरूसँग कुरा गरिरहेको छु। आज 14 तारिक भइसक्यो, 15-16 तारिक नोभेम्बरमा I'm again going to become तालु। अनि त्यसपछि के छ भने वेल, हार्डवर्क, डेडिकेसन र सबभन्दा ठुलो त मैले मेरो प्रोफेसनलाई एउटा मन्दिर सम्झेर मैले पूजा गरेँ र यो पूजाको फल हो जस्तो मलाई लाग्छ।
झन्डै 4 दशकको अन्तरालमा जिन्दगीबाट हार खाएर मान्छेले विभिन्न पेसा चेन्ज गरेका छन्, तर यो दशक पार गरिरहँदा तपाईँलाई कहिले लागेन कि करियरको दौरानमा अथवा आफ्नो जिन्दगीको सिलसिलामा पारिवारिक सम्पूर्ण त्यो कुराहरूलाई समेट्दाखेरि मैले पेसा चेन्ज गर्नुपर्छ या यही पेसालाई अझ सशक्त बनाउनुपर्छ भन्ने जस्ता कुराले बिचमा त्यो अल्मल्याउने काम गर्यो कि गरेन?
गरेन, किनभने मलाई जहाँसम्म याद छ म कलाकार बन्नुभन्दा अगाडि एउटा फुटबल खेलाडी थिएँ, म एथलिट पनि थिएँ। तर एउटा हुन्छ नि hard work, always try and try and you will succeed भनेर जुन पढेको छ र पढाइन्छ सबै बच्चाहरूलाई, र मेरो पनि त्यही हो। I was never scared. यसमा मैले सुरुमा पाइला राख्दा मैले के सोचेँ भने धैर्यता, पेसेन्स, त्यो मैले सिकेँ। त्यो धैर्य भएर नै आज म यहाँसम्म सबैको अगाडि छु। सबैले मलाई माया गरिरहेको छ। उहाँहरूको मायाले, पशुपतिनाथको आशीर्वादले मलाई जहाँसम्म लाग्छ यही ऊर्जा मेरोमा जुन एउटा एनर्जी छ त्यो मेरो दर्शकहरूको मायाले नै पाएको छु। र मैले कहिले सोचिनँ कि मैले यो पेसा चेन्ज गर्नुपर्छ भनेर। मैले एज अ कलाकार सक्सिड नभइदिएको भए सायद म किचन डिपार्टमेन्टमा हुन्थेँ, कुक हुन्थेँ कि प्रोडक्सन कन्ट्रोलर हुन सक्थेँ, टेक्निकल लाइनमा जान सक्थेँ। तर I just love this film industry of mine. So I think एउटा मनमा तपाईँले एउटा लक्ष्य बनाइसक्नुभयो भने जति अब्स्टिकल्स किन नआओस्, बाधाहरू किन नआओस्, just go ahead, think positive, be positive and Success will always help you and चुमो you.
दाइ, तपाईँ कुशल अभिनयको प्रणेता हुनुहुन्छ, यसर्थ तपाईँलाई लिने निर्माता निर्देशकले सधैँ खराब चरित्रमै लिइरहे। खास गरिकन तपाईँको अभिनय कौशल त सकारात्मक क्यारेक्टर पनि निर्वाह गर्न सक्ने क्षमताको खुबी भएको व्यक्ति हो तपाईँ। किन तपाईँलाई पर्दामा जहिले नकारात्मक भूमिकामा मात्र उहाँहरूले राखिरहनु भयो? दर्शकले चाहन्थे होला सकारात्मक भूमिकामा पनि सुनिल थापालाई देख्न पाऊँ, तर तपाईँको यस्तो अमिट छाप बस्तियो कि तपाईँ खलनायक नै हुनुपर्ने, तपाईँ गुन्डै भएर देखिनुपर्ने, किन खास?
वेल, अब जहाँसम्म मलाई लाग्छ मेरो जुन राते काइला भएर एउटा छाप मेरो निधारमा भनौँ न, एउटा राते काइला जन्मियो, सबैले मेरो दर्शकहरूले मलाई एज अ ब्याडम्यान मन पराइदिनु भयो, तर अरूहरूले वाह वाह गरेर मन पराउनु भयो, तर मेरो दर्शकहरूले चाहिँ गाली दिदी गाली गरी गरी मलाई मन पराइदिनु भयो। र हामीहरूको एउटा ब्युटिफुल विडम्बना भन्दिनँ म, मेरो सक्सेस भन्छु। दर्शकहरूले जति मलाई गाली गर्यो मेरो लागि त्यो एउटा एनर्जी मेरो बढाउने कुरा भयो कि ए साँच्चैकै मलाई यिनीहरूले मन पराएको छन् कि as a actor when they भन्छन् नि, अब हिरोलाई सिटिबिटी बज्यो भने ताली बज्छ, मेरो त कस्तो भइदियो भने गुन्डाको काम गर्दाखेरि पनि दर्शकहरूले हलमा मेरो एन्ट्री भयो कि डायलग बोल्दाखेरि ब्याडम्यान भएर पनि मैले ताली पाउँथेँ, गाली त लेडिजहरूले दिइहाल्थ्यो, तर I don't know why, तर that was my great success. मलाई जहाँसम्म लाग्छ सक्सेस भन्नाले म अहिले पनि अगाडि बढिरहेको छु, सिकिरहेको छु। My success भनेको त हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ, अस्कर अवार्ड जित्ने हो, अस्कर स्टेजमा जाने हो, अवार्ड नपाए पनि, तर मेरो लक्ष्य चाहिँ त्यही हो। So I will keep on trying and I am sure I will succeed.
दाइ, हरेक कलाकारले एउटै उत्तर दिन्छन्, मेरो प्रतिस्पर्धा मसँगै। दाइले यो करियरको दौरानमा थुप्रै हिरोहरूसँग सामना गर्नुभयो भिलेन भएर, र तपाईँ जस्तै भिलेन हुनका लागि धेरै आए। तपाईँले करियर सुरुवात गर्दाखेरि त्यो भिलेनहरूको प्रतिस्पर्धा चाहिँ कतिको हुन्थ्यो? सुनिल थापा नै रोजाइमा पर्ने या अन्य अरू पनि त्यहाँ त्यो एउटा भिडबाट सुनिल थापा चुनिनु भनेको त्यसलाई प्रतिस्पर्धाको रूपमा लिने या नलिने, यो खलनायकहरूको चाहिँ प्रतिस्पर्धा कतिको हुन्थ्यो त्यति बेला?
वेल, आज पनि हुँदैन यो सबैको। अब जो जेन्युन फिल्म मेकरहरू छन् उहाँहरूले एउटा स्क्रिप्ट बनाएको हुन्छ, त्यो स्क्रिप्ट बनाएको बेलामा जब उहाँहरूले कथा लेख्नुहुन्छ सोचेर लेख्छन्, यो मैले सुशील पोखरेललाई दिने हो कि निर राजालाई, निर शाह दाईलाई दिने हो कि टिका पाडी सरलाई दिने हो कि दीपक छेत्रीलाई दिने हो कि विजय देउजालाई दिने हो कि। सो यस्तो भइदियो कि अब उहाँहरूले पनि फिल्म खेलेको छन्, सबै फिल्ममा त म छैन, अनि जरुरी छैन कि मेरो आफन्तहरूले, मेरो साथीहरूले, मेरो इष्टमित्रहरूले फिल्म बनाउने बेलामा म पनि त्यो फिल्ममा हुनैपर्छ भन्ने नियम छैन। यदि मलाई त्यो क्यारेक्टर सुट हुन्छ भने लिनुहुन्छ, म खेल्छु। अब जे होस् मलाई चाहिँ मेरो दर्शकहरूले मन पराउँछ भनौँ न।
स्क्रिप्टको डिमान्ड अनुसार काम गर्दै जाँदा सुनिल थापाले व्यावसायिकताका नाममा यो गुणस्तरीयतालाई कतिको ध्यान दियो त, यो प्रश्न पनि जोडिन्छ। किनकि तपाईँले खेलेका अलमोस्ट फिल्महरू तपाईँको कलाका कारण राम्रो मानिएला, तर व्यावसायिकताको रूपमा जोड्ने हो भने सङ्ख्या बढाउनका लागि मात्र खेलियो कि भन्ने कुरा फर्केर हेर्दा कतिको लाग्छ तपाईँलाई?
I don't think so, किनकि जहाँसम्म मलाई लाग्छ म एज अ कलाकार त्यो फिल्म हिट भयो भएन थाहा छैन, तर इतिहास फर्केर हेर्नुभयो भने सबभन्दा बढी 51 डेज मेरो फिल्म भएको छ। त्यसमा अफकोर्स हिरोजहरू चेन्ज छन्, तर अब कस्तो हुन्छ भने आजभोलि अनफर्चुनेटली, आजभोलि भन्नाले यो अर्को कति लास्ट 8-10 वर्ष भयो, एउटै हप्तामा 4 पटक 5 पटक, 4 पटक 5 पटक के भन्छन् हजुरको चारवटा फिल्म पाँचवटा फिल्म रिलिज भइरहेको छ एकचोटि, एउटै हप्तामा, एउटै शुक्रबारमा। यसले गरेर डेफिनेटली हाम्रो बिजनेस, हाम्रो भन्नाले फिल्म प्रड्युसर्सहरूको बिजनेस ह्याम्पर हुन्छ। यदि एकता भइदियो भने र ठिक छ, हप्तामा दुईवटा मात्रै रिलिज गरौँ, सक्दो एउटा गरौँ, त्यसरी गऱ्यो भने एटलिस्ट 52 विक्स छ, 52 विक्समा न्यू रिलिज त भयो नि। यहाँ 52 हप्तामा कमसेकम 200 फिल्म रिलिज हुन्छ। अब एभ्री वान थिङ्स कि मेरो फिल्म राम्रो छ, तपाईँको फिल्म मलाई मतलब छैन, उहाँहरूभन्दा मेरो राम्रो छ भनेर जुन एउटा सोच राख्नु भएको छ, मलाई लाग्छ त्यो हटाएर मिलेर नेपाल फिल्म इन्डस्ट्रीको बारेमा पनि सोचेर के भइरहेछ भने राम्रो राम्रो फिल्महरू पनि यो भिडमा आउँदाखेरि बिचरा उहाँहरूको मार्केट भ्याल्यु डाउन हुन्छ, मन पराउँछन्, तर त्यो पब्लिकहरूले जब सुन्छ कि यो फिल्म राम्रो थियो है भनेर ल जाउँ त भनेपछि त्यो फिल्म हलबाट निस्किसकेको हुन्छ। So this is what I mean. Anyways, मलाई जहाँसम्म लाग्छ अब मैले सुनेको आकाश अधिकारी डाइरेक्टर साहब, निर्माताज्यू जो अहिले निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अब हामीले प्लान गरिरहेको छौँ हप्तामा दुईवटा फिल्म मात्र रिलिज गर्न लाग्छु भनेर उहाँहरूको प्लानिङ छ। I hope they succeed.
अवश्य पनि दाइ, अब यो बिचमा नेपाली चलचित्र जति बने सन्तोषजनक अवस्था कतिको छ नेपाली चलचित्र क्षेत्रकै विकासको दृष्टिकोणले हेर्ने हो भने चाहिँ?
मार्केट वाइज हामीले धेरै इम्प्रुभ गरिसकेको छु। फिल्म मेकिङ वाइज हामी बलिउडको तुलनामा 19-20 छौँ। हाम्रो मार्केट खोलामा पानी नभएको मार्केट, बलिउडको मार्केट समुद्रको मार्केट, त you can imagine. तर मलाई जहाँसम्म लाग्छ फिल्म मेकिङमा we have improved a lot. यति इम्प्रुभ भएको छ कि अहिले गर्वको साथ हाम्रो फिल्मको बारेमा बलिउडको मान्छेहरूले पनि कुरा गर्न थालिसकेको छ। विदेशमा बसेको हाम्रो नेपालीहरू मार्फत जो विदेशी मान्छेहरूले गएर हेर्छन् नेपाली फिल्म, उहाँहरू पनि छक्क पर्छन् कि वाह नेपालमा यस्तो राम्रो फिल्म बन्दैछ भनेर। So I feel proud of that. So I think हाम्रो इन्डस्ट्री धेरै नै इम्प्रुभ भएको छ, धेरै भन्नाले धेरै नै धेरै।
दाइ, अब ओस्कारसम्म पुग्ने यहाँको जुन लक्ष्य छ त्यसका लागि नेपाली चलचित्रले उठाउनु पर्ने कन्टेन्ट कुन परिवेशमा बन्न आवश्यक छ? अहिले फिल्महरू त बनिरहेका छन् तर त्यहाँसम्म प्रतिस्पर्धा गर्न किन सकिरहेका छैनन् भन्दा तपाईँले एउटा गहन रूपमा पनि हेरिरहनु भएको होला। हामीले उठान गरेको विषयवस्तु, हाम्रा कलाकार, यी सबै कुरा जोडिँदा कस्तो विषय उठान गरियो भने त्यो लक्ष्यसम्म हामी पुग्न सकौँला?
Well, it has to be a beautiful entertainment, मनोरञ्जन दिनुको लागि गीत बाजा त्यो हुन्छ नि, त्यसरी हुँदैन। It has to be a subject oriented, message oriented movie. अब जस्तो हाम्रो नेपालमा जति कल्चर, नेपालको कल्चर जस्तो देश पुरा वर्ल्डमा कुनै पनि देश छैन जहाँ नेपाल जस्तो कल्चर छ। नेपालको culture is so big and huge कि मलाई जहाँसम्म लाग्छ त्यो एक एक कल्चरमाथि मात्रै हामीले सब्जेक्ट बनायो भने बच्चा जन्मेको बेलाको कार्यक्रम, बच्चा जन्मेपछि फेरि 9 दिनपछिको उहाँहरूको कार्यक्रम, हाम्रो नेपालीहरूमा के के हुन्छ, त्यो नेपालीपनलाई मात्रै हामीले एउटा स्पष्ट प्रष्ट उसमा गरिदियो भने I think will be a great success. जस्तो मलामी हुन्छ, त्यो कपाल काट्ने सेरेमनी हुन्छ, बर्खी हुन्छ, त्यो बस्ने हुन्छ। अब जस्तो Nepalese are suppose to be the bravest soldier in the world, र अब जय गोर्खा भनेर बनाउनु मिल्छ, खुकुरीको विषयमा बनाउनु मिल्छ। त्यो शक्ति खुकुरीमा कति छ र कति विश्वमा खुकुरीको के भ्याल्यु छ त, त्यो सबैलाई थाहा छ। त्यो विषयमा एउटा मजाको फिल्म बनिदियो भने त्यो कमर्सियल वाइज नगएर एउटा मिठो कथावस्तुमा लिएर गएर बनायो भने मलाई जहाँसम्म लाग्छ we can reach that place.
दाइसँग कन्सेप्ट छ, तपाईँसँग अनुभव पनि छ, यसर्थ किन खालि कलाकारितामा मात्र सीमित हुने त? अब निर्माण अथवा निर्देशन जुन अघि कन्सेप्ट बताउनु भयो यही कुरालाई लिएर गएर तपाईँ आफैले त्यो गर्ने माहौल पनि त छ, तर किन दाइले अरूलाई नै त्यो पर्खिरहनु भएको छ त्यो बाटोको लागि?
वेल, अहिले हामी साथीहरूले मिलेर 7.5 भन्ने फिल्म बनाएको छौँ। र त्यो 7.5 भनेको त्यो 7.5को दशाल जुन लाग्छ त्यो विषयमा छ र त्यो पनि एउटा विदेशमा एउटा मेसेज ओरिएन्टेड हो। कथावस्तु नेपाली पनि कसरी थाहा हुँदैन कि कसलाई कहिले 7.5 लाग्यो भनेर। त्यो that is the story and it's a beautiful story. मलाई जहाँसम्म लाग्छ यो अप्रिसिएट गरिन्छ फरेनर्सहरूले पनि, हाम्रो नेपालीहरूले अँ है थाहै पाएन बिचरा। अब त्यो कथा एउटा पत्रकारको हो, नाकाबन्दी भएको बेलाको कथा हो, त्यहाँ उसले एउटा पात्रसँग भेट, दुईवटा पात्रसँग भेट हुन्छ अनि कसरी कसलाई कसरी 7.5 लाग्छ त्यो त्यसमा मैले देखाएको छु। त्यो 7.5 कसैलाई भनेर आउँदैन, कसैलाई थाहै हुँदैन। So that is something with the world भनौँ न, विदेशी अब हिन्दीमा बलिउडमा 7.5 लाग्यो भन्छन्, त हामीले त्यसलाई एउटा मजाले प्रस्तुत गरेको छु। मलाई जहाँसम्म लाग्छ हाम्रो प्रयास अहिले स्टार्ट भएको छ। सो I hope धैर्य राखौँ कि हामीले, म पनि इन्भल्भ भएर त्यो मेकिङमा लाग्छु। कथाहरू छ, तर अहिले I'm busy with my acting also.
जबसम्म मेरोमा त्यो एनर्जी छ, energy level as an actor, अब मेरो क्यारेक्टरहरू हेर्दाखेरि कहिले 4 घन्टाको वर्कआउट गर्नुपर्छ जिममा, दुब्लाउनु पर्छ, मोटाउनु पर्छ, so I'm busy with that.
दाइ, अब अलिकति बलिउडलाई छोएर कुराकानी गरौँ होला। बलिउडमा हाम्रा नेपाली कलाकारहरू हम्मे तम्मे गरेर प्रयास गरिरहेका छन्, तर त्यो खालको प्लेटफर्म पाइरहेका छैनन्। दाइलाई उताबाट खबर आउँछ ल यस्तो भनेर सम्पूर्ण कुरा भएर दाइ जानुहुन्छ, अभिनय गर्नुहुन्छ भनेपछि यो प्लेटफर्मका लागि दाइलाई त्यो खालको द्वार कसरी खुल्ला भइरहेको छ?
वेल, यो फिल्म अघि नै भन्यो न, it's a gambling. अब मेरो फिल्म रिलिज भयो मेरी कम, त्यो सबैलाई मन पर्यो। अब मलाई तिनीहरूले खोज्न थाल्यो, तर मलाई पनि अब खोजे मार्फत अरू कलाकारहरूलाई पनि त्यो मौका पाउँछन्। जस्तो अब बर्फीमा सायद हाम्रो भोला कलाकार बाबुले खेल्नु भएको छ, दामी खेल्नु भएको छ, उहाँको लागि के रोल भयो भने डेफिनेटली उहाँलाई पनि कल आउँछ। अब लक त म भन्दैन,
तर त्यो खालको कनेक्सन सुनिल थापाको छ पनि भन्छन् कतिपयले।
होइन, मेरो कसैसँग केही कनेक्सन छैन। 28-29 वर्षपछि मैले मेरी कम पाएँ। त्यो मेरी कम पाउनुभन्दा अगाडि मेरो कनेक्सन सबैसँग थियो, तर I was busy. त्यो मेरी कम पाउँदाखेरि पनि म यहाँ नेपाली फिल्महरू गरिरहेको थिएँ। त्यो सब्जेक्ट हेरेँ, मेरो मेन टार्गेट रोल थियो त्यसमा, त मेरो टार्गेट चाहिँ okay, this is how I will. आज पनि त्यो मेरी कम जहाँ पनि भयो पनि सुनिल थापा हाम्रो नेपाली कलाकार भनेर हाम्रो नेपालीहरूले होइन कि बलिउडले पनि भन्छ कि नेपालको कलाकार हो भनेर। सो मलाई त्यसमा गर्व लाग्छ, खुसी लाग्छ।
दाइ, यो बलिउडमा चाहिँ तपाईँको प्रतिस्पर्धा कोसँग हुन्थ्यो ज्यादा? किनकि त्यहाँ त टकरावको बिच नै कलाकार चुज गर्ने माहौल थियो होला। नेपालको जस्तो यसलाई लिने त्यसलाई लिने भन्न साथ लिइहाल्ने प्रचलन थिएन होला। त्यो प्रतिस्पर्धा नै मान्नु पर्ला। तपाईँको प्रतिस्पर्धा त्यति बेला बलिउडमा कोसँग?
मलाई लाग्छ एज अ कलाकार, अब खेलको मैदान भइदिएको भए त्यो बेग्लै कुरा हुन्थ्यो। एज अ कलाकार कम्पिटिसन हुँदै हुँदैन। अब यो मेरी कमको लागि सबभन्दा पहिला उहाँहरूले अमिताभ बच्चन सरलाई सम्झिनु भएको थियो, उहाँले खेल्नु भएन, अलिकति धेरै यसमा फिजिकल काम छ भनेर। पछि ड्यानी साहबलाई अफर भएको थियो, उहाँले खेल्नु भएन। अनि मलाई अफर आयो, पशुपतिनाथले मलाई ल बाबु गरी खा भनेर, अनि मैले खेलेँ। फिल्म राम्रो भयो, फिल्म राम्रो बनायो, म पनि मान्छेहरूले मलाई मन पराइदिनु भयो। सो that is one उपलब्धि। कनेक्सनको कुराले कनेक्सन भइदिएको भए त आज म बलिउडका बलिउडै खेलिरहन्थ्यो होला। कनेक्सनले कहिले पनि फिल्म पाउँदैन, लेखेको हुनुपर्छ, जुन मेरोमा लेखेको थियो जस्तो लाग्छ, तर भाग्यले साथ दियो, I am happy.
तपाईँ अब पढाउनु पनि हुन्छ, एक्टिङ के हो त? अहिले अलिकति प्रेरणा पनि मिलोस्, जो युवाहरू हुनुहुन्छ उहाँहरू नेपाली फिल्ममै आउन चाहनुहुन्छ भने उहाँहरूलाई अलिकति एउटा मार्ग पनि खुल्ला होस् कि दाइ जस्तो एउटा अनुभवी व्यक्तिले आज अन्यलको अवस्था छ नि, नेपाली कलाकारितामा आउँदा करियर बन्ला नबन्ला, त्यो बिचमा पनि खर्चिने मान्छेहरू धेरै छन्। कतिपय पैसामा कलाकार हुन चाहन्छन्, कतिपय पारखी कलाकार पनि पैसाको अभावमा यहाँ आफ्नो कला प्रस्तुत गर्न पाइरहेका छैनन्। यो बिचमा दाइले अलिकति युवाहरूलाई प्रेरणादायी एक्टिङ के हो, कस्ता व्यक्ति संलग्न हुन सक्छन् र ताकि भोलिका दिनमा कस्ता व्यक्तिले करियर यो फिल्ममा देख्न सक्छन्।
वेल, आज मेरो एभरेस्ट फिल्म एकाडेमी छ मेन भवनमा, काठमाडौँको मेन भवनमा। त्यो एकाडेमीमा हामीले acting, direction, photography, cinematography and editing with visuals त्यो पढाइरहेको छु विद्यार्थीहरूलाई। अब एक्टिङ चाहिँ मैले एक्टर स्टुडेन्टहरूलाई के भन्छु भने, हामीले चाहिँ तपाईँलाई एक्टिङ सिकाउन सक्दैनौँ। एक्टिङ गर्नको लागि आफ्नो मनभित्र आफ्नो म अलिकति त्यो ट्यालेन्ट हुनु पऱ्यो। हामीले उहाँहरूलाई what are the basics, how to face the camera, how to हुन्छ नि त्यो डिफ्रेन्ट आइडियाज, कि सबै कलाकारहरू भनौँ न, जो मान्छेहरू कलाकार छैनन् आज, उहाँहरूले पनि आज फिल्महरू हेरेर आफ्नो घरमा बस्दाखेरि गीत गाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ, आपसमा पिकनिक सिकनिकमा बाथरुममा गएर गीत गाउनुहुन्छ, डायलगहरू बोल्नुहुन्छ, तर that is not acting. त्यो उहाँहरूको एउटा माया गरेको, उहाँहरूलाई मन परेको कुराहरू उहाँहरूले रिपिट गर्नुहुन्छ। तर क्यामेराको अगाडि एक्टिङ गर्दाखेरि how to be an actor, what are the things you learn that. Acting त उहाँले सिकिनु, हामीले कन्फिडेन्स लेभल बढाउँछौँ। अनि I tell my students कि हामीलाई चाहिँ कन्फिडेन्स लेभल बढाएर तपाईँहरूलाई अगाडि बढाउने हो, ताकि त्यो स्टुडेन्ट्सहरू भोलि मसँगै काम गर्दाखेरि नर्भस हुँदैन भनेर मैले ग्यारेन्टीका साथ भन्छु त्यो कलाकारहरूलाई। And same way with director, photography, editor, उहाँहरूको मनमा त्यो भएन भने अगाडि बढ्न सक्नुहुन्न। एउटा सोच राखिसक्नुपर्छ कि ओके म क्यामराम्यान बन्छु त म क्यामराम्यान बन्छु, म खिच्छु, यो सिक्नु पऱ्यो। त्यो आजभोलि त मोबाइलमा सबैसँग क्यामेरा छ, राम्रो फोटो खिच्यो वाह क्या राम्रो भन्छन्, त्यो कता कता मिल्दैन कि जस्तो लाग्छ मलाई। एनिवेज, लास्टमा I'm very happy to be with your show. फिल्मी कुरा हेरिराख्नु भएको सबैलाई मेरो सलाम।
र अन्त्यमा शेरबहादुरको विषयमा केही भनिदिनुहोस्। शेरबहादुर तपाईँको मेजर रोल छ र धेरै झुक्किएका छन् शेरबहादुर भन्न साथ अर्को अमिट छाप बसेको हुनाले यो सामाजिक कथावस्तुमा आधारित चलचित्र केही अलिकति बताइदिनुहोस्।
Sher Bahadur is a beautiful suspense thriller र मलाई जहाँसम्म लाग्छ नेपालमा यस्तो फर्स्ट अफ इट्स काइन्ड छ। हामीले प्रोफेसनल पाराले 12 घन्टा 14 घन्टा डेली सुट गर्थ्यौँ। सेटमा हामी पुग्थ्यौँ, घर छोड्ने बित्तिकै सेटमा पुगेपछि काम गर्थ्यौँ, काम सक्ने बित्तिकै घर जान्थ्यौँ। बायाँ दायाँ यताउता कहाँ जान पाउँथेन, किनभने हामीले सबले यसमा हार्डवर्क गरेर एउटा ब्युटिफुल सस्पेन्स थ्रिलर बनाएको छ। मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई, अनि यो राजनीति विषयमा 1% पनि होइन, this is one of the most beautiful professionally well made movie र मलाई जहाँसम्म लाग्छ दर्शकहरूले वाउ यस्तो पनि फिल्म बनेछ है नेपालमा भनेर भन्छन् र त्यसको लागि I am very proud and I will be very proud.
दाइ तपाईँ अनुभवी मान्छे, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज मङ्गलबारको दिन यहाँको व्रत थियो, तैपनि यो समय तपाईँले दिनुभयो र ऊर्जाका साथ बोलिदिनु भयो। Thank you so much दाइ।
Jai Ganesha, thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।